आथा आथा कस्तो पुरै झन्डै। अब हामी चाहिँ झम्सिखेल आइपुग्यो। यहाँ चुट्टो परेर कस्तो राम्रो देखेको। के भेट्यो?
यसरी प्याज राख्छ नि।
मेन्सन गरेर हालिदिनु ल, एउटा सब्सक्राइबर बढ्यो तपाईँको।
ल, thank you so much, thank you, धेरै धेरै धन्यवाद। कति बेर लगाएको आउन?
ए, उसलाई साथीलाई फोन गरेँ।
तिमी त।
Bye bye. Finally photoshoot सकिएको अवस्था। Hello guys, welcome to my channel Anju's Vibe. तपाईँहरूले देखिरहनु भएको छ म चिटिक्क परेर कता भन्नुहुन्छ भने चिटिक्क परेर म मेरो बहिनीसँग चाहिँ सपिङ जानु लागेको होइन। माइक लगाएको छैन, धेरै टाढाबाट बोल्दैछु, त्यही भएर आवाज आउला होइन। आज चाहिँ हामी सपिङ जाँदैछौँ नानीको भोलि बर्थडे फोटोसुट गर्नको लागि। उसको बर्थडे आउँदैछ नि त, अब एक सालको बर्थडे चाहिँ मनाइँदैन होला, फोटोसुट चाहिँ गरिन्छ। त्यही भएर चाहिँ हामी अब 1 बज्न लागिसकेको छ। हामी चाहिँ अब सपिङको लागि निक्लिँदैछौँ। उसको फोटोसुटको ब्याकग्राउन्ड हुन्छ नि, त्यसको लागि सपिङ गर्नको लागि मेरो बहिनी र म अब चाहिँ हामी सँगै सपिङ गर्नतिर जाउँ। ऊ चाहिँ मेरो बहिनी, मेरो ड्राइभर अफ the day. अनि मलाई स्कुटर चलाउनु है दिदी भन्दै थिएँ, अनि म चाहिँ होइन भ्लग बनाउनु पर्छ भनेर अनि उसलाई चलाउन देख्यो। यो चाहिँ एक्चुली म मेरो माइतमा छु होइन, तपाईँहरूले देख्नुभयो होला म मेरो माइतीमा छु। म घरबाट स्कुटर छोडेर नानीलाई योसँग जाने भनेर चाहिँ म आएको हो कि खास भने। अनि अब चाहिँ हामी यहाँबाट लाग्छौँ। फर्स्ट डेस्टिनेसन हाम्रो सपिङको छ झम्सिखेल इच्छा स्टोर। ओहो, कस्तो कस्तो नभनेको होला, ब्याक क्यामेरा कस्तो फोहोर रहेछ। ल हाम्रो रेडी भइसकेको छ सवारी। यसै क्यामराम्यान भनेर झन् फुदियो होइन, यो त पुस्दैन। आथा आथा कस्तो पोल्यो खै।
किन भयो?
हामी चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ। कस्तो फिल भइरहेको तर आया। अब चाहिँ हामी जाँदैछौँ होइन। अब हल्का हल्का भ्लगिङ गर्दै थोरै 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 भ्लग गर्दै गइन्छ। धेरै भ्लग चाहिँ गर्न मिल्दैन किनकि फोन मलाई त डर लाग्छ कि कसैले च्याप्प सरेर लग्यो भने भन्ने डर लाग्छ हुन त है। यसरी नै भ्लग गर्नुहुन्छ कतिजनाले, बट मलाई चाहिँ डर लाग्छ। अनि अब हामी चाहिँ फर्स्ट डेस्टिनेसन कहाँ इच्छा स्टोर होइन त, इच्छा स्टोर जान्छौँ हामी फर्स्टमा, किनकि त्यहाँ चाहिँ बलुन लिनु छ हामीलाई। स्पेसली चाहिँ बलुन हो। अनि त्यसपछि अब के के काम लाग्छ डेकोरेसनको लागि भनेर चाहिँ अब गर्दै हेर्नुपर्छ के छ। अनि बाँकी भनेको चाहिँ खाजा खाइन्छ होला, अरू भनेको चाहिँ एउटा दुइटा सामानहरू पनि लिनु छ। हेरौँ त्यहाँबाट नजिक सपिङ गर्न कता पुगिन्छ। न्यु रोड फेरि त्यहाँबाट अलिकति घुमाउरो बाटो छ कि जानलाई। Let's see के हुन्छ। ओके, अब चाहिँ म तपाईँहरूलाई त्यही नै गरेर भेट्छु किनकि मेरो हात एकदम गलेको अवस्था। अब चाहिँ सपिङ गर्ने ठाउँमै गएर चाहिँ will continue the vlog. Okay, see you. एक्कासी वेदर चेन्ज भएको अवस्था होइन। अब हामी चाहिँ झन्डै अब हामी चाहिँ झम्सिखेल आइपुग्यौँ भन्ने नि भयो होइन। अनि वेदर हेर्छु न एकैछिनमा पानी पर्ला जस्तो भन्छ, अघिसम्म घाम लागिरहेको थियो। सो या हामी चाहिँ अलमोस्ट अब आइपुग्न लाग्यौँ होइन। यहाँ चाहिँ मलाई यहाँको यो रेस्टुरेन्टहरू यो उहरूको स्मेल चाहिँ कस्तो मिठो स्ट्रङ आउँछ क्या होइन, कस्तो मिठो बास्ना है।
पिज्जा हो यो त, एमआइसी।
पिज्जा पिज्जा के को जाम भएको यो लो अचम्म। ए कस्तो जाम भएको एकैछिनमा यहाँ चाहिँ। ओहो, बिना काममा हर्न बजायो भने चाहिँ लास्टै रिस उठ्छ मलाई। के अरे यहाँ चाहिँ यो हाम्रो ममलाई हस्पिटल लिएर आउनु पर्थ्यो कि, यहीँनिर हार्टको हस्पिटल छ, त्यहाँनिर चाहिँ हामीले ममलाई लिएर आउँथ्यौँ। अनि त्यसपछि यो बाटो चाहिँ सबजनाले मलाई मोबाइल तेर्साएको भएर हेरेँ होइन।
म भ्लगर होइन हजुर। So yes, we are almost there. अब आइपुग्न लाग्यो इच्छा स्टोर। अब इच्छा स्टोरमा चाहिँ बलुन सलुन लिन्छ होइन। अनि त्यसपछि यहाँ त ऊ युनिफर्म प्रिन्ट गर्ने ठाउँ नै रहेछ। सो यस यहाँको बाटो चाहिँ मजाको बाटो छ, नो धुवा धुलो नथिङ, आनन्दको बाटो छ यो चाहिँ। मजा हिँड्नको लागि सही बाटो। कि कसो?
ऊ यहाँ हो नेपाल
म चाहिँ कहाँ के खाने भनेर हेर्दैछु। यतातिर लेफ्ट लाग्नु पर्यो नि। अब पार्किङ छैन नि, कहाँ छ पार्किङ?
राइट
पखाइछु।
बाटोमा
यहाँ चाहिँ पानी परेको छ, हामी चाहिँ आल लागेको छ इच्छा स्टोर। राइट।
यस्तो वाला बेलुन, यो वाला बेलुन
यो वाला होइन, सबै नै हेरौँ न कस्तो, यस्तो वाला होइन, फुलाउने वाला। हेलो बहिनी, सुस्मिता, यस्तो राम्रो ह्याट पनि रहेछ यहाँ, चुत्त परेर।
नानीलाई ऊ छ, ए छ है घरमा गएको क्या, त्यो फ्लावरवाला छ है।
के छ छैन, फ्लावरवाला चाहिँ छैन, नर्मलवाला चाहिँ ग्रे कलरको छ। अरू के के राख्दा हुन्छ होला, यही नै गर्नु पर्ला है।
यस्तोमा सानो, यस्तो सानो बच्चालाई हुने छैन।
अनि त्यो
सबै ठुलोहरूको
हेर्नु न कस्तो राम्रो छ, हेर्नु कस्तो राम्रो छ कि नानीलाई हुन्थ्यो कि।
क्युट क्युट छ तर छैन रे, ठिक छ। अरू चाहिँ यो वाला बलुन त मैले अस्ति लिएर आएको थिएँ, सकिया छ कि यस्तो यो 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 यस्तो वाला बलुन पनि दिन्छु नि, यसमा त्यो भित्रपट्टि ऊ हुन्छ नि स्पर्कल्स हो।
हजुर, कति पिस है?
धेरै चाहिँदैन, 5 पिसेस डिफ्रेन्ट डिफ्रेन्ट कलरमा दिए नि हुन्छ मलाई,
रेडमा एउटा मिक्समा पनि छ अनि कि त रेड र ग्रिन।
हुन्छ मिक्समै दिए नि हुन्छ।
तपाईँ दिदी बरु अर्को बेला फोनको केस लिनु न।
फोन लिने भएन है, त्यही त्यो नै सोचिरहेको छु।
यो लास्टै भइसक्यो,
फोनको केस
यो चाहिँ लास्टै नै पुरानो भइसक्यो। अब
पुरानो भएर मेरो फोनको केस। यो फोनको केसहरू चाहिँ यति नै हो हामीसँग, अर्को रुममा छ है।
यता यता
ल अब हामी चाहिँ फोनको केस हेर्छौँ। फोनको केस चाहिँ लिइहालौँ। एयरपोर्टको लागि पनि लिनु छ यार एउटा त केस।
तपाईँको 14 प्रो म्याक्स होइन?
यस्तो राम्रो राम्रो छ यहाँ।
14
अब चाहिँ हामी केस हेर्छौँ। अनि
14 प्रो।
के अरे मलाई केस राम्रो देखेको, गड क्युट, वाउ। यो चाहिँ नानीको
त्यसलाई यो केहीमा अड्डाउनु पर्छ होइन?
उमा अटिन्छ, के अरे सानो केही राख्यो भने पनि अटिन्छ, लाइक केहीहरू क्या हेभी कुराहरू, चम्चा राख्यो भने पनि अटिन्छ, त्यस्तो धेरै केही राख्नु पर्दैन यसलाई। सो भेरी भेरी अब चाहिँ अलमोस्ट डन भइसकेको छ हाम्रो अब सामान। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अब हामी के खाजा खाने हो यहीँ बाइक राखेको ठाउँमा? अब हामी यहीँ बाइक राखेको ठाउँमा खाजा खान्छौँ। हाम्रो चाहिँ पेमेन्ट पनि भइसकेको छ। यस इफ हुन्छ नि तपाईँहरूलाई चाहिँ डेकोरेसनको सामान काठमाडौँ भ्यालीभित्र कतै चाहिएको छ भने चाहिँ इच्छा स्टोरमा आउँदा हुन्छ। हामी पनि, म पनि प्रायः जस्तो डेकोरेसनको सामानहरू चाहिँ यहीँबाट लान्छु, बर्थडे, बेबी सावर या जे पनि यहीँबाट। मलाई कतिले सोधिरहनु भएको हुन्थ्यो कि कहाँबाट लिएको तपाईँले यस्तो सामान भनेर, हामी चाहिँ यहीँबाट लिन्छौँ। त्यही नै हो। अब चाहिँ खाजा खानुपर्छ, भोक लाग्यो। के हेर्दैछ, के भेट्यो, के भेट्यो? मैले चाहिँ एउटा केस लिएँ होइन, फोनको केस। यो चाहिँ यस्तो छ। मेरो अर्को फोनको केस चाहिँ अलिकति हुन्छ नि, उमा चाहिँ एकदमै राम्रो छ प्रोटेक्सनमा चाहिँ, तर यो चाहिँ तपाईँको यस्तो खालको लिउरे बहिनीले, अनि म मेरो फोन एकदम छुटाउने बानी छ क्या, त्यही भएर यो चाहिँ लिइराख भनेर भनेको भएर अनि मैले यो चाहिँ यस्तो खालको केस लिएँ। यहाँ चाहिँ सबै कुरा छ, ह्याप्पी बर्थडेदेखि लिएर हरेक कुरा छ, हरेक कुरा, हरेक कुरा। मार्केटिङ गरेको त होइन, बट यस अहिले छ मजाको।
ह्याप्पी बर्थडेवाला लेखेको चाहिँ कस्तो भयो देख्छु हेरौँ त। त्यो निक्लिँदैन नि है हावाले, राम्रोसँग टाँसिदिइसकेको छ। ऊ त्यो बर्थडेवाला। हस्
ए पेस्ट गर्नु है।
हस् हस् भयो है।
हजुर, यता होइन,
यो पनि मेरो सामान होइन त, यो चाहिँ हस् ल thank you. यति हेर्नु रहेछ।
अनि त्यो फुलाको वाला ए रहेछ। यो त कस्तो ब्राउन कलरको देखाएको थियो त, रेड पो भयो त।
हस्
डार्क रेड हो यो चाहिँ।
ए
त्यही त मैले पनि ब्राउन कलर ल्याएको जस्तो लाग्यो।
मैले नि ब्राउन कलरको देखाएको थिएँ।
त्यो सबै डार्क रेड हो मैले लिएको, ब्राउन होइन, ब्राउन होइन हो र।
हजुर, ब्राउन छैन।
त्यसो भए त त्यो त अब चाहिँ सपिङ भइसकेको छ होइन। अब योभन्दा के सप गर्ने भन्ने कुरा चाहिँ अब खाएर एकछिन सोचौँ कि भोक लाग्न सुरु भइसकेको छ मलाई चाहिँ। ए कस्तो राम्रो देखेको तिमीलाई। अब हामी चाहिँ के खानातिर यही जाउँ न त खान, यति जाउँ न त,
त्यहाँ बस्ने नि त भन्नु न उहाँलाई, त्यही भित्र बस्नु त हुन्छ।
त्यहाँ बस्ने ठाउँ नि छ हो। अब चाहिँ हामी यहाँ के खानातिर लाग्दैछौँ। भोक लाग्यो, के खाने छैन, किन नै निकालिदिन्छ अरे त्यो स्कुटर चाहिँ।
मेरो स्कुटर चाहिँ निकालिदियो कि क्या हो? को मेरो स्कुटर?
त्यो के हो त, त्यो के हो त,
ए भयो रहेछ।
यतै बस्छ
लाउने है, केही भयो भने।
होइन, त्यही राख न।
अँध्यारो आएको छ, अँध्यारो अँध्यारो फुल।
जब आएको छौँ खाजा खानातिर, भोक लागेको छैन?
यस, एकदमै धेरै भोक लागेको छ।
धेरै धेरै भोक लागिरहेको छ अरे। अब हामी चाहिँ खाजा खान्छौँ होइन। मेन्यु हेर्दैछु नानीले, जति मेन्यु हेऱ्यो लास्टमा मकै भएर त्यही बर्गर र पिज्जा चाउमिन।
मोमो।
चाउमिन त म खान्न है, म चाउमिन खान्न, काठी रोल खाने।
तर आज हामी नो, आज हामी कट्टी रोल खान्छौँ।
काठी रोलसँग अर्को के जान्छ?
कट्टी रोल खाऊँ,
काठी रोलसँग के जान्छ भनेर यहाँ हाम्रो बलुन चाहिँ यहाँ बसिरहनु भएको छ है। बलुन चाहिँ यस्तो भएको छ। अब उसको फोटोसुटको लागि हो, खास बर्थडे त हामीले यसपालि मनाउँदैनौँ, फोटोसुटको लागि हो।
ऊ गरौँ न त,
यस
ओरियो मिल्क सेक गरौँ।
अनि काठी रोल ल दुइटा ओरियो मिल्छ किन एउटा, ल एउटा
दुईवटा त सकिँदैन, एउटा ओरियो मिल्क सेक अनि कट्टी रोल चाहिँ दुईवटा।
ल ल त्यही गरौँ। अनि त्यही हो, नानीको खास भने बर्थडे चाहिँ मनाइँदैन। अनि 10 गते, अब भोलि 10 गते फोटोसुट गरेर चाहिँ उसको यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, तर 10 गते चाहिँ उसको स्याटरडे रातिसम्म त भ्लग म पोस्ट गर्छु होला, तर don't know, एकदम ऱ्यान्डम भ्लग हो यो होइन। 2 दिनको भ्लग पोस्ट गरिन्छ होला, आज र भोलि बिहानको उसको फोटोसुट छ, त्यो पनि म एडअप गर्ने कोसिस गर्छु यसमा। अनि त्यही हो, खास भने त उसको 1 इयरको बर्थडे नमनाउने भनेको क्या हामीले, अनि त्यही भएर फोटोसुट ओन्ली, जुन चाहिँ सबैजनालाई फोटो होस् भनेर होइन, उसको मेमोरिज होस् भनेर खिच्दैछौँ। त्यही हो, एकदमै रमाइलो हुनेवालामा छ भोलि स्याटरडे। त्यही हो, अब मजाले कति रोल खाइन्छ। अरू के खान मन छ ब्रो?
नथिङ, त्यति भए
पुग्छ? उहाँ चाहिँ हुनुहुन्छ, पानी ल्याउनु भयो, thank you.
सुन्नु न, चिकन कट्टी रोल दुईवटा गरिदिनु, एउटामा क्याप्सिकम नराखिदिनु, एउटामा मात्रै क्याप्सिकम।
सरलाई पठाइदिनु।
ए हुन्छ,
अब हामी चाहिँ किन चाहिँ क्याप्सिकम नखाने?
भन्नै पर्दैन।
बाबा चुजी खानामा मैले यो मान्छे जस्तो चुजी मान्छे चाहिँ अहिलेसम्म खानामा देखाएको छैन होला। भने लाइक मैले मेरो सर्कलमा क्या प्रायः जस्तो सबले खान्छन् नि त। उयो के के नखाने त है,
के के खान्छौ भनेर सोध्नु नि पहिला।
के के खान्छस् भन्नु त?
भयो, पछि पछि ब्रिफली भनौँ ल।
होइन अहिले भन्न, हामीसँग टाइम छ, we have too much time. उसले खाने भने आलुको अचार, आलुको अचारमा त गेडागुडी नखाने, मुला नखाने, काँक्रो नखाने, बियर टेस्ट। अनि के भन्छ, ज्वानो मेथी अनि त्यो जिरा नखाने, अनि के के खान्छ यसले?
चिरा नखाने
मलाई अलिक यसो लास्ट हाँस उठ्छ यसले खाएको देख्यो भने सबै होइन। उसले खानालाई प्लेट राख्नुपर्छ, त्यो प्लेटको साइडमा एउटा एउटा छानेर राखेको हुन्छ क्या नखाने कुराहरू। अब क्याप्सिकम नखाने रहेछ न, त्यस्तो नि हुन्छ, गाह्रो छ। मोमो चाउमिन चाहिँ जति पाए पनि खाने फटाफट।
त्यस्तो पनि होइन है।
बार मासु लभर पक्तेर भोला भनिदिन्छु, मासु लभर
मासु is love.
Love.
अर्डर दिनतिर लाग्छौँ होइन। अर्डर दिने भाइ हो, जानुभयो फेरि कता जानुभयो। मेरो क्यामेरा धेरै घुमेको घुमै भयो नि, स्ट्यान्ड ल्याउनु बिर्सेँ क्या अन्त भने खास भने त्यही हो।
एक्सक्युज मी, चिकन कटी रोल दुईवटा गरिदिनु अनि एउटा ओरियो मिल्कसेक गरिदिनुहोस्।
अनि
ए, एउटामा क्याप्सिकम नराखिदिनु ल कटी रोलमा।
क्याप्सिकम हुँदैन।
हुन्छ नि? हुन्छ कि युजली?
त्यो कहिलेकाहीँ फ्राई गर्ने बेला हाल्छ।
अँ, त्यही त, युजली हुन्थ्यो अनि त्यही भएर भने क्या।
हस् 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 हस्। कस्तो ह्यान्सी रहेछ भाइ त। यदि यो भ्लग तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज यो भाग स्किप गर्नु होला। यो चाहिँ मैले मेरो बुढालाई भने हो नि फेरि।
ए, ओके, ठिक छ।
अनि ह्यान्डसमलाई ह्यान्डसम भन्नु पाइहालिन्छ नि ब्रो, पाइयो।
पाइयो नि, कम्प्लिमेन्ट दिन पाएँ।
अनि हामीलाई पनि कसैले बिहे भएपछि नि त कति राम्रो भन्न पाइएन, पाइयो, किन नपाउनु, त्यो त एकदम कुरो हो नि।
पाएन, पाइयो।
त्यो भनेको त कम्प्लिमेन्ट गरेको हो नि होइन।
अनि
त्यही भने ओइ गर्मी गर्मी भयो ब्रो। नयाँ केस पनि किन्यो आज होइन, जुराको रहेछ
किन्नलाई।
किन्नलाई। अनि त्यसपछि सामानहरू पनि किन्यो, के के किन्यो भन्ने कुरा चाहिँ थाहा भएन। अरू के के सामान किन्नु छ म देखिरहेको छु क्यामेरामा।
अँ, मजाले। त्यो ग्लास पनि कति राम्रो आयो भने चियर्सवाला।
ए यही हो आज चाहिँ। यहाँ आइज न, यहीँ बसेर खाऊँ, यहाँ आइज न सर, आइज न।
नाइ नाइ क्या, नो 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 प्लिज, म त्यसरी क्यामेरामा बसेर खानै सक्दिनँ।
क्यामेरा छ भनेर नसोच न, क्यामेरामा बसेर खाने होइन ब्रो, क्यामेराबाट बसेर।
नाइ नाइ, होइन, भएन, म ठिक छु यहीँ।
कस्तो मान्छे यहाँ म देखाउँदिनँ क्या त, यहाँ बस्न, म यहाँ बस्छु, त यहाँ बस्न, गफ त गर्नु पाइयो नि, खाँदाखेरि नदेखिने भए भइहाल्यो नि।
नाइ क्या, नो, यत्तिकै ठिक छ।
गफ गर्ने बेला त आइज। म एक्लै भएँ नि भ्लग को छ भन्ने नै थाहा भएन।
गफ मात्र गर्ने।
उहाँ चाहिँ यो ऊ चाहिँ मेरो को हो भन्ने भन्नुहुन्छ भने ऊ चाहिँ मेरो प्यारी भाइ बहिनी हो, मेरो मामा बहिनी, मेरो बहिनी, मेरो मामाको छोरी सुस्मिता
भाइ सुस्मिता।
नेउपाने। अनि उसको इन्ट्रोडक्सन चाहिँ उसले दिन पर्दाखेरि चाहिँ के हो अरे त, तेरो फिल्ड के हो अरे?
ठिकै छ, म चाहिँ धेरै बस्न सक्दिनँ। Lab technician.
Lab technician, ऊ चाहिँ ल्याब टेक्निसियन। अनि किस्ट हस्पिटलमा काम गर्छ। यदि तपाईँहरू किस्ट हस्पिटलतिर आउनुभयो भने यसो सम्झिनु होला।
अँ, उसलाई सम्झिनु होला।
त्यही हो, बाँकी सक्दिनँ।
तर म धेरै सेवा चाहिँ गर्न सक्दिनँ।
सेवा जति हस्पिटलले गर्न लगाएको छ त्यति मात्रै हो।
त्योभन्दा बाहिर
न त्यही हो। हाम्रो दिदीबहिनीहरूको चाहिँ धेरै भेट हुँदैन क्या। हाम्रो दिदीहरूको चाहिँ, दिदीबहिनीहरूको चाहिँ के छ भने हाम्रो धेरै भेट पनि हुँदैन, अरू दिदीहरू बहिनीहरू जस्तो धेरै कुरा पनि हुँदैन अरू दिदीबहिनीहरू जस्तो। तर जब भेट हुन्छ नि त्यतिखेर चाहिँ वाइल्डै हुन्छ होइन, त्यही नै हो। अब एकदमै इन्डलेस हुन्छ क्या त्यो भेट चाहिँ, मेमोरेबल हुन्छ।
इङ्ग्लिस
हामी चाहिँ त्यो फोन गरेर ए के खाइस् के खाइ त्यस्तो त्यस्तो कुरो छँदै छैन है हाम्रो दिदीबहिनीमा। अनि तर भेट भएको बेला या काम परेको बेला चाहिँ we are always there, त्यही नै हो।
आउनुभयो भनेर।
अनि यहाँको कटी रोलै हो स्पेसल।
अनि रोल फ्याक्ट्री
ए
हो होला भन्छ है, भन्छ अब पख्न है त।
मलाई त थाहा छैन है।
होइन, अरू पनि रहेछ ककटेलहरू यताउति, तर रोल फ्याक्ट्री रेस्टुरेन्ट।
ए हामी चाहिँ रोल फ्याक्ट्री एन्ड रेस्ट्रोमा छौँ। यता झम्सिखेलतिर हाम्रो रिभ्यू त मैले खाएको छैन होइन, हाम्रो मिठो लाग्यो भने चाहिँ हामी दामी रिभ्यू दिएर जानेवाला छौँ। स्न्याक्सहरू पनि मजाको रहेछ, थुक्पा सुक्पा सब रहेछ। हामी चाहिँ खानामा चाहिँ हामी फुडी हो, फुडी भन्न मिल्छ कि मिल्दैन? अब फुडी त सबैजना हो नि त, सबैजनालाई भोक लागिरहेको छ, फुडी त सबैजना हो होइन, तर भन्न मिल्छ कि मिल्दैन। तर हामी चाहिँ नयाँ नयाँ ठाउँको होइन फुड हन्ट जस्तो चाहिँ गरेर हान्छौँ। यो फुड हन्टमा चाहिँ यो धेरै पछिको फुड हन्ट चाहिँ यो ठाउँ पऱ्यो। हामी चाहिँ धेरै, म अहिले अब म ठ्याक्कै प्रेग्नेन्ट भएँ नि त, त्यसपछि मैले धेरै केही खानेकुरा खानु भएन क्या, एकदम बार्न लगाएँ नि त मलाई।
त्यसपछि
अनि त्यस्तो गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू खाइनँ होइन। अब अहिले चाहिँ अब म खाँदैछु। अनि अब चाहिँ अब यही हो, घुम्न गएको बेला फुड हन्ट चाहिँ भइरहन्छ हाम्रो, त्यही हो। तपाईँहरूले देख्न पाउने भनेको यही नै हो धेरै। हुन त सबैजनाको भ्लगमा लास्टमा फुडमै गएर इन्ड हुन्छ होइन, धेरैजनाको त्यही देखेको छ मैले।
फुड।
खानेकुरा नै हो, किनकि खानेकुरामा टाइम लाग्छ नि त, 2 घन्टादेखि 1 घन्टादेखि 2 घन्टा त खानेकुरामै लाग्यो होइन।
खानेकुरा
गफ गरे पनि मजाले गफ भयो,
हिँड्नलाई भन्दाखेरि ठ्याक्क त्यो टाइममा बसिन्छ नि त।
त्यो बसिन्छ। अनि त्यसपछि खाएको हो भने कतिजनाको भ्लग हेऱ्यो भने लास्टमा इन्ड चाहिँ त्यो खाने ठाउँमै धेरै टाइम दिइरहेको हुन्छ क्या। यो भ्लग गर्नको लागि मैले कतिजनाको भ्लग हेरिनँ होला, कतिजनाको भ्लग हेरेँ होला, पुरा होमवर्क। यस आज चाहिँ मलाई कस्तो देखिरहेको छ, मलाई लिपस्टिक कस्तो देखिरहेको छ मैले, राम्रो देख्छ?
ब्राउन सेड होइन,
होइन लिप लाइनर ब्राउन, अनि त्यसपछि त्यो सी ग्ल्यामको क्या राम्रो देखिन्छ।
लिप लाइनर चाहिँ त्यस्तो देखेको
मस्कारा छैन तेरोमा त्यहाँ, किनभने त्यहाँ तर त्यहाँको मस्कारा राम्रो हुँदैन क्या, राम्रो हुँदैन, होल्ड राम्रो हुँदैन।
त्यहाँ राम्रो छैन।
म राम्रो भयो भने म गर्छु न त, मै गिफ्ट दिउँला, birthday gift.
Okay, thank you so much.
होइन बर्थडे गिफ्ट पनि युज हुनेको दिनपछि केही न केही त म पान्डा देखेर किन्न मन लाग्यो अरे।
पान्डा राम्रो लाग्छ अहिले नि।
अनि के गर्ने भनेर भनेको त माथिपट्टि चुच्चो चम्चामा रहेछ फेरि पान्डा पनि
कहाँ त्यहाँ मुनि पनि थियो।
मैले याद गरेन, त्यस्तो कामै छैन भने युज हुने कुरा पो त लिनुपर्छ त। हो मेरो
यो तपाईँको ऊ सार्नुपर्छ है हजुर, अब फोटो र भिडियो।
के फोटो यस मैले एउटा फोटो यसमा पनि लिएको छु नि त, अनि त्यही भएर फोटो भिडियो कति बेर लाग्दो रहेछ,
टाइम चाहिँ लाग्यो।
टाइम चाहिँ लाग्दो रहेछ। यस त्यतिखेरसम्म केही इन्ट्रेस्टिङ गरौँ न त। ए त भोलि आउनु कि नआउनु?
अनि
आउने होइन, बिहान बिहान आइज न ल।
ड्युटीबाट आउँछु, नाइट ड्युटी।
ड्युटीबाट आएपछि सिधा खाना बनाएर राख्छु ल। अनि त्यसपछि त्यो फोटोसुट सोटोसुट गर्नलाई मलाई तँलाई काम गराउनु सजिलो हुन्छ क्या अरूलाई भन्दा। आफ्नो बहिनी ए योले ए त्यसले भनेर दुई तिनचोटि गाली पनि गर्न पाइयो होइन। तर सी सो स्विट हुन त मलाई सबैजना स्विटै मान्छे, म स्विट भएर होला सबैजना स्विटै पर्छन् होइन। तर सी is so sweet खास भने अरू दिदीबहिनी हेरिकन चाहिँ उसले चाहिँ जे होस् यस्तो फर्काउँदैन क्या। अब अरूले त के भन्नु त्यही भनेर भनिहाल्छ नि त, तर उसले चाहिँ यस्तो फ्लिप ब्याक गरेर त्यो फर्काउँदैन क्या। मलाई चाहिँ अब अरूलाई चाहिँ के गर्छ थाहा छैन, मलाई चाहिँ त्यसरी कहिले पनि फर्काउँदैन। मैले भनेको कुरा चाहिँ म अनि उसको भिनाजुले भनेको कुरा चाहिँ यस्तो झट्ट यसरी फर्काउँदैन क्या, नराम्रो लाग्ने पारामा फर्काउँदैन। अनि त्यही हो, त्यो चाहिँ अलिक खुसी लाग्छ। अनि काम अराएको काम चाहिँ गरिदिन्छन् जे होस् बहिनीहरूले।
तारिफ तारिफ
म त सबैको तारिफ गरिरहेको छु भ्लगमा है। अब मलाई ए मलाई सब्सक्राइब गरेको छ कि तैँले? सब्सक्राइब घन्टी बजाएको छैन?
गरे हौ घन्टी बजाएर नोटिफिकेसन आउँछ होइन, त्यो भएर चाहिँ आउँछु लाइक।
लास्टमा आफ्नै मान्छेहरूले चाहिँ सपोर्ट नगरे उनीहरू त्यस्तै हुन्छ नि थाहा छ। आफ्नो मान्छेहरूले तब मात्र सपोर्ट गर्छ जब एउटा लेभलमा पुग्छ नि तब मात्रै सपोर्ट गर्छ, तर स्ट्रेन्जरहरूले चाहिँ सपोर्ट गर्ने हो तर है। हो नि, मलाई पनि खुसी रहेछ। तर यो केस त कस्तो एस्थेटिक देखियो है यसरी हेर्दाखेरि।
राम्रो चाहिँ राम्रो देखाएको छ, तर ठ्याक्कै त्यो राख्ने टाइममा चाहिँ अलिकति त्यो बोक्नेले गर्दा अलिक अर्को देखाउने रहेछ।
एस्थेटिक त्यो बोक्ने भएको नि राम्रो नि, म फोन छुट्याइरहेको छु, घाँटीमा चट्ट बेरेर हिँड्नु मिल्दो रहेछ, त्यो फोन खै भनिरहनु पर्दैन रहेछ। मैले यो लेन्थ यसको लामो रहेन रहेछ थाहा छ। Thank you.
Snap खिचौँ है।
Snap
हजुर,
यही राख्दैछ नि। Thank you.
You're welcome, ma'am.
Snap, यो स्न्याप फोटो पनि खिच्ला, म पनि हाल्छु। आफ्नो त स्न्याप खिच्न पाइएन। यसरी क्यामेरा आउने जस्तो क्यामेरा आउनु गरेर नै खिच्दा कस्तो राम्रो एस्थेटिक आउँछ।
Chicken noodles भन्नुभयो।
खिच्छु एउटा एउटा क्यामेराले पोज त गर्नु पऱ्यो नि। यही नै हो अब चाहिँ र स्न्याप खिचियो होइन, अब चाहिँ खाइन्छ टेस्ट म गर्छु ल फर्स्टमा।
ओके ओके,
यो चाहिँ ओरियो मिल्कसेक हो,
गुलियो भयो होला तपाईँलाई।
होइन मिठो छ। अर्डिनरी मिल्कसेक भन्दा अलिकति मिठो मिठो छ।
हजुरलाई चाहिने छ भने
मिल्क सेक चाहिँ मलाई जहाँ पाएँ त्यो चाहिँ मिठो लाग्दैन,
मिठो लाग्यो मलाई।
कुनै कुनै ठाउँको मिठो लाग्छ, यहाँको चाहिँ मिठो रहेछ। अब हामी
है
कट्टी रोल ट्राई गर्छौँ। चियर्स चियर्स। देख्न सक्नुहुन्छ कट्टी रोलमा मासु भरभरके।
यसरी प्याज राख्छ नि, यतिको राख्छ क्या क्याप्सिकम।
हो हुन्छ नि, कुनै कुनै ठाउँमा हुन्छ त।
तिमीहरू सजिलो छ नि त्यो त्यहाँ खाजा खान पायो, उनीहरू दुईजना मात्र छ कि मान्छे भोलि बान्दा खानु आउने। कि पर्दैन अब।
फ्रेस छ,
त्यहीँ छ र त छ, म पठाएँ, मालिकलाई पठाइदिन्छु, तर छन त छ, एकछिनमा पठाइदिन्छु।
नराम्रो बेस्टै भनौँ है, बेस्ट रहेछ यहाँको।
अब एक आधी घन्टा भयो,
यहाँको त मैले ट्राई गरेको थिइनँ नि त,
आधी घन्टा पठाइदिन्छु तपाईँलाई।
अरू चाहिँ मैले बानेश्वरको एउटा ट्राई गरेको छु, तर
मजाले घन्टा।
साह्रै ड्राई लाग्यो यहाँको त।
नत्र त्यस्तो सब लुगाभरि पर्छ नि।
हल्का ड्राई रहेछ यहाँको चाहिँ अरू ठाउँको हेर्नुमा। सक्न किन हतार भयो?
छैन
ए मजाले खाएर पुरा पुरा कट्टी रोल सकाइसकेको थियो होइन। तर के भएछ भन्दाखेरि, के भएछ, हाम्रो फोनको स्टोरेज फुल भएछ।
स्टोरेज
अब चाहिँ हामीले खाइसकेको छौँ होइन। अब यो अलिकति बाँकी रहेछ, के हो यो बिस्कुट,
छैन, त्यसमा खाइसक्यो।
मिठो लाग्यो। अब चाहिँ पैसा पे गर्नु पऱ्यो नि त, बोल न,
क्रिम क्रिम क्रिमै हुनु
पैसा चाहिँ तिमीले पे गर्ने होला होइन, आज बहिनीको ट्रिट हो नि त। तिमी सधैँ प्रायः जस्तो म खुवाउँछु नि त। मिठो मिठो। अनि अर्को भिडियोहरू चाहिँ के अरे मेमोरी फुल भएको, त्यो स्टोरेज फुल भएको भएर चाहिँ हल्का भिडियो चाहिँ आएन छ पाइसक्यो। अब चाहिँ हामी यो ठाउँबाट जान्छौँ पैसा पे गरेर, अनि त्यसपछि C you.
See you.
अब टुमोरो नै होला नि है, सी you tomorrow. भोलि नानीको अब भरे पनि हुनसक्छ, किनकि उसको डेकोरेसनको फोटोज भिडियोजहरू पनि म राख्न सक्छु, भरे पनि हुनसक्छ। हामी भरे पनि कन्टिन्यू गर्न सक्छौँ, तर त्यो फिक्स छैन, किनकि डेकोरेसन कतिखेर गर्ने भन्ने कुरा हो। अनि भोलि फोटोसुटको लागि चाहिँ हामी भेट्नेवालामा छौँ है। यो चाहिँ 2 डेजको भ्लगिङ भयो। जे होस् पैसा बोलौँ न,
त्यो काउन्टरमै जाने होला,
किन काउन्टरमा जानु पऱ्यो, आनन्दले यहीँबाट जाने नि।
कोही नै हुनुहुन्न नि।
म जाँदै भने तिमीले पैसा पे गर्ने भन्नुपर्छ।
ओके,
यहाँको वेदर चाहिँ घरि पानी पर्ने घरि घाम लाग्ने भइरहेछ। सो यो चाहिँ विन्ड चिटर चाहिँ लाउनुपर्छ। यो एरियामा घाम लागिरहेको छैन, उता एरियामा गएर पानी पर्न सक्छ। विन्ड चिटर चाहिँ लाउनै पर्यो।
अब हामी सिधै घर जान्छौँ।
अब हामी सिधै घर त जाने होला नि, कहाँ आउनु लिनु त होस्। अब धेरै त्यस्तो केही पनि चाहिँदैन नि, चाहिँदैन। केक अर्डर गर्नुपर्छ, फोनैबाट भइहाल्यो। अनि सामान लिनु चाहिँ स्टुडियोमा स्टेसनरी, अनि त्यो सामान लिनु पर्दैन, प्रवीणाले फोन गर्यो भने अनि त्यहाँबाट सामान रिसिभ गरेर माथि राख भन्छु, रिसिभ गर्नु परेन। यस अब चाहिँ मैले के के सामान लिएँ भन्ने कुरा चाहिँ देखाउनै बिर्सेछु। यो चाहिँ केक टपर हो कि, यो चाहिँ केक टपर हो, यो चाहिँ पछिलाई काम लाग्छ भने यो केक टपर एउटा लिएँ। अनि यो बलुन भइहाल्यो होइन। यो चाहिँ अब यदि काम लागिहाल्यो भने हाम्रो देवर बाबुको बर्थडे आउँदैछ त्यसको लागि होइन। अनि यो चाहिँ बलुनहरू पनि त्यही बर्थडेको लागि हो, इफ नभयो भने भोलि नै युज हुन्छ। अनि यो चाहिँ मलाई सबसे राम्रो लागेको चाहिँ यो चाहिँ बलुन स्ट्यान्ड क्या, यसमा चाहिँ राखेर अनि खिच्नलाई क्या डेकोरेसनको लागि कस्तो राम्रो क्या, यो राम्रो लाग्यो, प्राइसिङ पनि राम्रो लाग्यो, त्यही भएर मैले एउटा लिइहालेँ। यति हो हामीले किनेको भनेको सामान चाहिँ। अब चाहिँ हामी लाग्छौँ प्रवीणा।
चलो चलो चलो। दिनु त।
यो उला है उला। सो यहाँ चाहिँ बार पनि रहेको छ, तपाईँहरू इन्जोय गर्न चाहन्छ यो बारमा खाना पनि आउनु सक्नुहुन्छ। हो बनायो हो वेट 660 अफोर्डेबल, राम्रो लाग्यो मलाई। यहाँको एम्बियन्स पनि राम्रो छ। प्लान्ट कस्तो राम्रो राम्रो प्लान्टहरू चाहिँ बबालै राम्रो रहेछ। Me with the balloon.
हजुरको युट्युब च्यानल छ हो?
के गर्नु रे?
हजुरको युट्युब च्यानल हो भन्नुहोस् न।
हो, मेरो युट्युब च्यानल हो।
भयो।
हो, म भर्खर भर्खर युट्युबमा चाहिँ टिकटकमा चाहिँ चलाइरहेको छु, युट्युब चाहिँ भर्खरै हो।
हाम्रो मेन्सन गरेर हालिदिनु ल, एउटा सब्सक्राइबर बढ्यो तपाईँको।
ल, thank you so much, thank you, धेरै धेरै धन्यवाद।
कति दिनमा आउँछ हाम्रो भ्लग अब?
मेरो भ्लग विकमा दुईचोटि भनेपछि भोलि आउँछ, यो चाहिँ भोलि आउँछ।
यो भोलि आउँछ, म weight गरेर आउँछु
Thank you, धन्यवाद। यस्तो रमाइलो हुँदो रहेछ।
कति पो उहाँले भन्दै जानुभएको
कति रे? 600 समथिङ भन्छ होइन,
660
606 रुपिस 6।
60।
अब चाहिँ हामी निक्लिँदैछौँ यहाँबाट, अनि अब चाहिँ घर जान्छौँ। अनि यो भ्लग चाहिँ अब यही नै इन्ड गर्नु पर्ला, किनकि अब बाइकमा कस्तो खर्र आवाज आएको कस्तो हुँदो रहेछ त्यो पनि सुन्नु मलाई होइन। यो चाहिँ अलिक औडा हुन्छ क्या, मान्छेले सबले हेर्छ, मलाई लाज लाग्छ नि त यस्तो भयो भने। यसको यो बर्थडे लेखेको त निक्लिन्छ जस्तो लागिरहेको छ, निक्लिँदैन भन्नुभयो र I guess निक्लिँदैन कि, त्यही हो। कस्तो छ त बलुन? जे होस्, अब आजको दिन पनि सक्यो भने पनि भयो होइन। अलमोस्ट अब 3 बज्न लागिसकेको छ। अनि यहाँ चाहिँ यो बाहिरबाट यसरी बनाएको पनि देखिँदो रहेछ, रोलहरू बनाएको पनि देखिँदो रहेछ, which is good. के हालेर के कसरी बनाएको छ भन्ने कुरा थाहा हुन्छ नि त। अब यसलाई लग्ने चाहिँ कसरी हो? कति बेर लगाएको आउनलाई? कति बेर लगाएको हो आउनलाई? अहिलेसम्म आउँदिनँ त, लास्टै लोसे मान्छे छ्या। है गरेर बसेछ। कति बेर लगाएको आउन?
ए उसलाई साथीलाई फोन गरेको कि त्यो
ए hello guys, welcome back to my channel. यो चाहिँ हिजोकै भ्लग कन्टिन्यू हो होइन। अहिले तपाईँलाई मैले देखिरहनु भएको छ, म चाहिँ फोटोसुटको लागि रेडी भइसकेको छु। यहाँ चाहिँ एसपीको फोटोसुट हुँदैछ। बच्चाहरूको फोटोसुट गर्नु लास्टै गाह्रो होइन। Let me show you. यहाँ चाहिँ खाना पकाउँदै भइसिन्छ।
म तिमीलाई के दिन्छु, त्यसमा दिन्छु पैसा।
अब यहाँ चाहिँ फोटोसुट गर्नु लास्टै गाह्रो, कस्तो गाह्रो भयो नि त दाइ, बच्चाहरूको फोटोसुट गर्नु लास्टै गाह्रो। यस्तै ल्यापटप राखेर गरेर गर्नु परेछ। फोटोसुट गर्न गाह्रो, उसलाई हँसाउने गाह्रो छ एक त। हाँस्दै हाँस्दै happy birthday, happy birthday to you. एकैछिन है दाइ, sorry. Happy birthday to you. ये यो चाहिँ हामीले हाम्रै घरको कौसीमा फोटोसुट गरे हो।
नानी सबै बिगारे।
यो चाहिँ कौसीमै फोटोसुट गर्दैछौँ हामी चाहिँ, किन भन्दाखेरि भेन्यूहरूमा डेफिनेटली एकदमै क्राङ्की हुन्छ नि त बच्चाहरू, त्यही भएर चाहिँ हामीले चाहिँ घरमै नै घरको कौसीमा फोटोसुट गरेको। सो यस, जे होस् रमाइलो भयो। उसको मेमोरिजको लागि 3-4वटा फोटोजहरू चाहिएको थियो, त्यसकै लागि नै हो। सबै डेकोरेसन चाहिँ डेकोरेसनको चाहिँ अब हाम्रो पालो, अब हामी पनि फोटोसुट गर्छौँ। अनि त्यसपछि जे होस् ह्याटिक भयो बिहान मर्निङ, आजको मर्निङ सोचेकै जस्तो भयो। जे होस् हल्का हल्का क्राङ्की चाहिँ भइहाल्छन् बच्चाहरू, अनि एउटा फोटो राम्रो निक्ल्यो भने भइ नै हाल्यो। अनि घरकै कौसीमै नै म्यानेज गरियो जे नि, जे होस् त्यही नै खुसी लाग्यो। म चाहिँ कस्तो बिहानदेखि नै अपडेट दिन्छु भनेर सोचिरहेको थिएँ, तर हुँदैन रहेछ, एकदमै गाह्रो हुने क्या बच्चाकोमा भएपछि उसलाई रेडी गर, यता गर उता गर, घरको ए उडा, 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 उडा। ल खतम।
Bye bye.
हेरी हेर न।
ल एउटा चाहिँ बलुन उडेर गएको अवस्था, एउटा बलुन उडेर गएको अवस्था। उसले समाउँदै थियो गइहाल्यो। ए भन्दै पछाडि यसरी
यो अगाडिको
बेलुन त कहाँ ऊ पारी पुगिसकेछ बलुन त। बलुन उडेको अवस्था देखिरहनु भएको छ, त्यहाँ छ बलुन चाहिँ।
उहाँले थोरै हट्नु अलिकति सर्नु।
यति आयो। हस् हस्।
चिल्ले अट्याक गर्न
नानी साना
नानी हेरे हेर्नु त्यो बेलुन पनि।
नानी बेलुन हो।
ए Football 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 football.
स्माइल।
ताली बजाइदियो न। Happy birthday to you, happy birthday to you, happy birthday to you.
लाउने
Isvi, आहा,
नाना
इस्वी, इस्वी,
नानीलाई अलिक एडजस्ट लाउनु। ठिक छ, भयो पर्फेक्ट। हातलाई धेरै नफे
बहिनीलाई यसो राखेर खिचे त छैन।
यता हेर्नु, क्यामेरामा हेर्नु, कहाँ हेर्नु?
चेयरमा एउटा
अर्को
इस्वी।
इटबु
Yummy yummy yum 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 yum.
ल हुन्थ्यो हुन्थ्यो, त्यो हातैले मुट्थ्यो अनि के गरे नि गर्छ।
मुखै
छोडिदिनु भाउजू, छोडिदिनु अब। ल ल, त्यो सामान पऱ्यो एकचोटि अलिकति।
उताबाट
लौ लौ, त्यो मुखै कारण लागेको छ है इस्वीले त।
खाऊ खाऊ।
यसो यामी यामी गरिदेऊ।
फाइनल्ली फोटोसुट सकिएको अवस्था। 1 बजीतिर खाना खायौँ, अहिले 2 बज्दैछ होइन। मलाई निन्द्रा लाग्न थालिसकेको छ अब। अनि त्यसपछि घरमा मम्मीहरू आइसकेको छ उता माइतीको, सो त्यही भएर चाहिँ हल्का मम्मीहरूलाई जुस बनाऊँ भनेर। अनि त्यसपछि त्यही हो, हिजोको भ्लग र आजको भ्लग गरेर चाहिँ मेरो कन्टिन्यू भयो होइन। अनि अब यहीँ नै एन्ड गर्नु पर्ला, because मलाई लास्टै निन्द्रा लागिसक्यो। म सुत्छु होला एकछिन, एकदम टायर्ड भयो, थकित। बच्चाहरूको काम गर्न एक्जस्टेड हुने रहेछ, एक्जस्टेड, एकदम एक्जस्ट भयो म चाहिँ। अनि थके पनि लास्टै लाग्यो, बिहानै उठेको होइन, यताउता गर्दा गर्दा। अब चाहिँ म यो भ्लग यहीँ नै ड्रप गर्छु। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यो भिडियो अलिकति लामो हुन्छ होला यो भिडियो चाहिँ, नानीको फोटोसुट अनि हिजोको दुइटा कम्बाइन गरेर चाहिँ अलिकति लामो हुन्छ यो भिडियो। हेरेर मन पराइदिनु होला, अनि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा लेख्नु होला। बाँकी भनेको त्यही हो, बिस्तारै सुधारिँदै जाउँला होइन। अब बिस्तारै बिस्तारै I'm learning so much. त्यही हो, यही हो। अब आज चाहिँ सुट गर्न सकेला जस्तो छैन केही पनि, एकदमै गाह्रो भइसक्यो। अब चाहिँ म मजाले सुत्छु, अब उठ्छु एकैचोटि 6-7 बजीतिर। कान्ट। ल हस् त, आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। भिडियो राम्रो लाग्यो भने do like, subscribe अनि कमेन्ट पनि गर्नुहोला, अनि सेयर पनि गर्नुहोला हाम्रो च्यानललाई। Bye bye.